घरको हाउस टुर दिन गइरहेको छु। नमस्कार, मेरो नाम चाहिँ सागर भण्डारी, म चाहिँ मिक्लाजुङ मोरङमा बस्छु। मेरो घर कतिलाई झापा जस्तो लागेको होला, तर मेरो घर चाहिँ मोरङको मिक्लाजुङ हो। यो चाहिँ भनेको दादाको रुम भयो। यहाँ भनेको जस्तो सुकै गर्मीमा पनि यहाँ बस्यो भने यस्तो मिठो हावा आउँछ, यस्तो चिसो हुन्छ। बुबाको रुम भयो। यतापट्टि हाम्रो यो साइडमा भनेको पूजा कोठा छ टक्कसँगले। यो चाहिँ मेरो रुम हो। सुरुमा छिर्दा छिर्दै एउटा दराज देख्न सक्नुहुन्छ लुगाफाटो राख्नको लागि। यतापट्टि भनेको एउटा बेड छ, यहाँनिर फ्यान भयो। Hey guys, good morning, welcome to my new vlog. Vlog भन्दा नि आजको चाहिँ भिडियो हुनेछ होइन, किनभने आज चाहिँ म टक्क मेरो घरको हाउस टुर दिन गइरहेको छु। तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। सबैभन्दा सुरुमा भनेको मेरो परिचयबाट सुरु गरौँ। नमस्कार, मेरो नाम चाहिँ सागर भण्डारी, म चाहिँ मिक्लाजुङ मोरङमा बस्छु। मेरो घर कतिलाई झापा जस्तो लागेको होला, तर मेरो घर चाहिँ मोरङको मिक्लाजुङ हो। तपाईँहरूलाई काइन्ड अफ इन्फर्मेसन। अनि टक्क आज चाहिँ भनेको स्पेसल भिडियो मेरो होम टुर हाउस टुर दिन गइरहेको छु। टक्क यहाँनिर भनेको चाहिँ सुइया गार्डन है त, फुलबारीहरू देख्न सक्नुहुन्छ। यतापट्टि भनेको मोठ भयो, यतापट्टि हल्का गार्डनहरू फुलबारीहरू छ। अनि यतापट्टि भनेको नि फेरि फुलबारीहरू छ। टक्क घर चाहिँ हाम्रो यही हो। आउनु त यता टक्क यहाँनिर भनेको चप्पल राख्ने ठाउँ भयो। अनि त्यसपछि यो साइडमा भनेको चाहिँ टक्क हाम्रो एउटा बेड छ बस्ने ठाउँ। यहाँनिर गेस्टहरू कोही आउनु भने सुरुमा टक्क यसरी बस्ने, यहाँनिर गफ गर्ने होइन। अनि कुर्सी छ यहाँनिर, यहाँ पनि भुइँ गयो। यसको साथसाथै अगाडिको यसको साथसाथै भनेको यतापट्टि भनेको चाहिँ मेरो दादाको हिमाल दादाको रुम छ। टक्क पर्दा खोलेपछि भनेको ढोका ठेलौँ। यो चाहिँ भनेको दादाको रुम भयो। देख्न सक्नुहुन्छ बेड छ, यहाँनिर एउटा सोफा छ, टेबल छ। अनि मम्मीको यो चाहिँ पहिला मम्मीले यसो खाटखुट पार्नुहुन्थ्यो, मेसिन लुगा सिलाउने मेसिन हो। यसो ओद्रेको ओर्देको केहीहरू सिलाउनको लागि काम दिन्छ, चोलो सोलो सिलाउनको लागि मम्मी सिलाउनुहुन्थ्यो, पहिला सिक्नु भएको थियो। अनि यो भनेको चाहिँ दादाको रुम भयो। टक्क यहाँ भनेको प्यासेज छ। अब प्यासेजबाट यता गएपछि भनेको सरर यहाँ भनेको जस्तो सुकै गर्मीमा पनि यहाँ बस्यो भने यस्तो मिठो हावा आउँछ, यस्तो चिसो हुन्छ। अनि सर यता जाऊँ भनेको यहाँनिर भनेको दुईवटा रुम छ, यता पनि रुम छ, यता पनि एउटै रुम छ। यतापट्टि भनेको हामीहरूको बुबाको रुम हो। बुबालाई तपाईँहरूले देख्नु भएको छैन, किनभने बुबा पाहाडमा बस्नुहुन्छ। हाम्रो पाहाडमा पनि खेत छ, घर छ, जग्गा छ, त्यही भएर बुवा चाहिँ पाहाडमा बस्नुहुन्छ। कहिलेकाहीँ वर्षमा दुई तिनचोटि, 6 महिनामा एकचोटि, कहिले 2-3 महिना काम गर्दा गर्दा ओर्दी भइरहन्छौँ हामी। अनि त्यही नै हो। यहाँनिर भनेको रुम भयो। यो रुम देखाउँ त दादा, यो रुम भनेको बुबाको है त, बुबाको रुम भयो। यतापट्टि हाम्रो यो साइडमा भनेको पूजा कोठा छ टक्कसँगले। यस्तै छ सुइया तरिकाले यो बेड भयो। अब चाहिँ अर्को रुम ठ्याक्कै यसको अपोजिटमै छ, ठ्याक्कै साइडमा छ। यो रुम भनेको चाहिँ हामीहरूको डेडी मम्मीको रुम है त। यसमा चाहिँ भनेको टक्क यतापट्टि भनेको दुईवटा सोफा। मम्मी भिडियो बनिरहेको छ आज, हाम्रो हाउस टुर दिइरहेको छु मैले।
हजुर।
हेलो भन्दिनँ त यहाँनिर।
छोराले यहाँनिर के देखाउँदैछ?
यसो देखाऊँ भनेर नि
हाम्रो सानो मल देखाउँदैछौँ।
ए
सबैले हाउस टुर दिन्न, हाउस टुर दिन भन्नु।
सबै हाम्रो परिवार देखाएको।
मम्मी यहाँ हुनुभयो, मोबाइल हेरिराख्नु भएको छ, खाना खाएको छैन, ठिक्क मम्मीले खाना बनाएर बसिराख्नु भएको छ। यतापट्टि भनेको हाम्रो डेडी हुनुहुन्छ।
ठिक छ भाइ, ठिक छ।
डेडीलाई म खासै प्राय क्यामेरामा ल्याउँदिनँ, किनभने डेडी यस्तो अलिकति क्यामेरा यताउता अलिक टाढै बस्नुहुन्छ, त्यही भएर अनकम्फर्टेबल फिल गर्नुहुन्छ। त्यही भएर चाहिँ त्यति धेरै डेडीलाई देख्नु भएको छैन होला। डेडी चाहिँ उहाँ हुनुहुन्छ, डेडी पनि मोबाइल हेरेर बसिराख्नु भएको छ। यो भयो एउटा बेड, यतापट्टि टेबल, टिभी, अनि यतापट्टि भनेको एउटा टेबल छ, ऐना, यहाँनिर दराज छ। यति नै छ। रुम अलिकति सानो सानो छ, किनभने अलिक पुरानै घर हो नि त, डेलीले बनाउनु भएको अलिकति पुरानै घर हो, त्यही भएर रुम गाउँतिरको रुम भनेको प्रायः सानो नै हुन्छ होचो घरमा है त। अनि यतादेखि आउँदाखेरि भनेको ट्याक्क यहाँनिर जाउँ, यहाँनिर फेरि दुईवटा रुम छ, यतापट्टि रुम छ, यतापट्टि रुम छ। सुरुमा यतापट्टि कुरा गरौँ। यतापट्टि भनेको मेरो रुम है त। यो चाहिँ मेरो रुम हो। सुरुमा छिर्दा छिर्दै एउटा दराज देख्न सक्नुहुन्छ लुगाफाटो राख्नको लागि। यतापट्टि भनेको एउटा बेड छ, यहाँनिर फ्यान भयो, यहाँनिर सिलिङ, सबै कोठामा सिलिङ फ्यान छ। यसमा चाहिँ किन छैन भन्दाखेरि यहाँनिर माथि एकपट्टि यस्तो ओह्रालो छ नि त, अनि सिलिङ फ्यान भनेको त ठुलो हुन्छ, अनि भित्ता यस्तो बिचमा ठोकिन्छ भनेर चाहिँ हामीले यहाँनिर टेबल फ्यान मात्रै राखेको छौँ। अनि त्यसपछि मलाई टेबल फ्यानले भइ नै हाल्छ। अनि टक्क मेरो बेड चाहिँ यही हो है त। त्यस्तै छ, यस्तै छ। बेड हल्का सानो छ, बेड भन्दा सरी है, रुम हल्का सानो सानो छ। अनि त्यही भएर हाम्रो यो रुम भनेको चाहिँ टाइप्स अफ स्टोक रुम।
के भन्छ स्टोक रुम है त। यहाँनिर भनेको फ्रिज छ। अब सबैकोमा तपाईँले रुमहरूमा देख्नुभयो होला, त्यस्तो धेरै लुगाहरू राख्ने ठाउँ थिएन नि त, आल्ना साल्ना यस्तो ह्याङ्गर स्याङ्गर थिएन, किनभने हाम्रो सबजनाको लुगा चाहिँ यहाँनिर हुन्छ। जाडोको लुगा, गर्मीको लुगाहरू, सबै लुगाहरू यहाँनिर हुन्छ। हाम्रो चाहिँ यो फ्रिज भयो, यतानिर स्टोर रुम है त, लुगाहरू छ, के के छ यतानिर भनेको यति नै। अब यहाँबाट आउँछ टक्कसँगले यहाँ भनेको हाम्रो किचन। हाम्रो घर चाहिँ पहिला यतिसम्म मात्रै बनाएको थियो, पछि किचन चाहिने भएर चाहिँ फेरि हामीले यता हल्का तानेको छौँ क्या कोठा। यतापट्टि कुरा गरौँ सुरुमा, यतापट्टि भनेको हाम्रो टक्क किचन है त। टक्क यहाँनिर डेस्क बेन्च भयो, त्यसपछि त्यहाँनिर भाँडाकुँडा राख्ने ठाउँ भयो, यहाँनिर भनेको ग्यास पकाउने ठाउँ भयो, यता भनेको एउटा सानो बेसन छ, तीमाथि धारा छ, अनि टक्क यहाँनिर भनेको भाँडाकुँडाहरू, अनि यहाँ मुनि पनि स्टोरहरू, खानेकुराहरू के के दाल चामलहरू, हल्का नुन तेलहरू छ। यहाँनिर भनेको टेबल भयो बसेर खाने ठाउँ। अनि टक्क यतापट्टि कुरा गरौँ भनेको यतापट्टि पनि एउटा बेड छ। अनि यहाँनिर यो देखिराख्नुभएको सबै हामीहरूको तोरीहरू भयो होइन, त्यसपछि अर्को मकैहरू भयो, यहाँनिर टक्क राखेको हुन्छ। यतापट्टि भनेको एउटा ट्याङ्की छ दबाई सबाई हान्नको लागि, आलु सालुमा मकैहरूमा दबाई हालिराख्नुपर्छ। अनि टक्क यस्तै छ यतापट्टि भनेको। यहाँनिर भनेको पहिला फिल्टर किनिएको थियो, अहिले त खासै युजमा आउँदैन, किनभने सबै गाउँ गाउँमा पनि खानेपानी धारा आइसकेको छ, त्यही भएर चाहिँ फिल्टर अहिले त्यति खासै युजमा छैन। त्यहाँदेखि भनेको सिधै हाम्रो पछाडि आइन्छ। पछाडि आउने बित्तिकै भनेको हाम्रो टक्क यहाँनिर बाइक राखिन्छ, यहाँनिर बाइक छ। यतापट्टि भनेको हाम्रो धारा छ, कल छ, धारा छ, लुगा धुनेहरू छ। यतापट्टि भनेको हाम्रो एउटा सानो कटेज छ। यहाँ चाहिँ भनेको खोले पकाउने, दुध तताउने, अब स्पेसल अब खिरसिर खानु पऱ्यो भने, त्यसपछि मासुहरू खसीको मासु खानु पऱ्यो भने, कहिलेकाहीँ चिकन रोस्टहरू बनाउनु पऱ्यो भने त्यो चाहिँ टक्क हामी यहाँनिर गर्छौँ। यहाँनिर भनेको जाडोमा आगो ताप्न पनि एकदम बवाल हुन्छ होइन। अनि टक्कसँगले अरू कुराहरू पनि रोटीसोटी पकाउन ओर्न भयो, केही चाडपर्वमा भयो भने चाहिँ हामी यहाँनिर गर्छौँ। अनि यतापट्टि भनेको एउटा छुट्टै एउटा घरै छ है, यहाँ चाहिँ गाईबस्तुको घरै छ छुट्टै, घरभन्दा पनि ठुलो छ है यो चाहिँ, फेरि देख्न सक्नुहुन्छ घरभन्दा अग्लो छ, ठुलो छ। तपाईँहरूलाई म अगाडिबाट यो एकछिनमा देखाउँछु। सुरुमा यो घरको पछाडिको सकिहालौँ है त। अनि त्यसपछि यतापट्टि आउनुहोस्। अब यतापट्टि भनेको हाम्रो सर फेरि यहाँ कुर्सीमा बस्नु भएको छ है त हाम्रो। ए बस्नु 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 सर बस्नु, उठेर नआउनु न, बस्नु हो। यतापट्टि भनेको हाम्रो टोइलेट भयो यो अगाडिको, यहाँनिर भनेको बाख्राको दिउँसोको लागि यो चाहिँ टक्क बस्ने ठाउँ। यतापट्टि भनेको पुरै बगैँचा, यहाँनिर फलफुलको छ, सुपारी, आँप भयो, होक्से भयो, यो भनेको कटहरको भयो, अस्ति पनि देखाएको थिएँ मैले कटहरको भयो यो। टक्क यहाँनिर बाख्राहरू, यहाँ फेरि यस्तो शीतल आउँछ यहाँनिर। यहाँ बस्दाखेरि प्रायः हामी दिउँसो गर्मी भयो भने यहाँ आएर बस्छौँ क्या, यहाँनिर बस्ने ठाउँ पनि बनाएको छ होइन त। अनि टक्क यतापट्टि भनेको यहाँदेखि चाहिँ हाम्रो सकिन्छ, उता नि हो खेतबारीहरू भयो। अनि हामीले चाहिँ पछि बर्खामा यहाँ हिलो हुन्छ नि त, पानी परिसकेपछि भनेको त, अनि आउजात यहाँ टोइलेट आउन जान यहाँ त हिँडिराख्नुपर्छ, यो त आँगनकै स्पेस हो, घरकै स्पेस हो। त्यही भएर चाहिँ हामीले सब यसमा मुनि यसरी ढलाइ गरिदिएको छौँ। त्यो भइसकेपछि भनेको पछि बर्खामा पानी पर्दा ओर्दा केही हुँदैन, चिप्लिँदैन, सट्ट पखाल्यो पानी पर्छ, त्यसपछि झाडुले फ्याल्न मिल्यो सजिलो तरिकाले। ल अब यतापट्टि आउनुहोस्। यतापट्टि भनेको फेरि हाम्रो बगैँचै छ है त, यो साइडमा पनि। यहाँनिर भनेको लिची छ, त्यहाँनिर भनेको बयर, यहाँनिर सुपारी, यस्तै आँप भयो। अनि यहाँनिर भनेको चाहिँ यो ग्वालीको पछाडि है त, यो ग्वालीको पछाडि भनेको चाहिँ टक्क लौका छ, त्यसपछि केराको बोट छ, त्यसपछि अमिलो छ, यो त भनेको गाईबस्तु हुन्। अनि यो कोठामा जाउँ। अब ग्वाली सुरु हुँदैछ, बिस्तारै बिस्तारै ग्वाली सुरु हुँदैछ। यो भनेको गाईबस्तुहरू बस्ने ठाउँ भयो। यो भनेको सुरुमा हाम्रो पहिला भनेको किचन थियो, यसमा किचन भएर अहिले चाहिँ यसलाई स्टोर रुम बनाएको छौँ। यसमा भनेको धान भयो, गाईबस्तुलाई दिने ढुटोहरू भयो, मकैहरू पिसाएको मकैहरू भयो गाईबस्तुलाई दिने, नुनहरू भयो गाईबस्तुलाई दिने, अनि त्यसपछि धान भकारी भयो, हो त्यस्तोहरू राखेको छ। अनि टक्क तपाईँले यसकै माथि भनेको अर्को तला, यो अर्को तला भनेको चाहिँ स्टोर रुम। पछि अब मकै त फल्छ यहाँनिर, हाम्रो त गाउँमा त 100 मन हुन्छ, आलु टन्नै हुन्छ, त्यो सब त स्टोर गर्नु पऱ्यो नि त। कहाँ गर्ने भन्दाखेरि माथि टक्कसँगले राखिदिने, हावा पनि सर्र आउँछ, न कुहिने डर न पानीको डर, केहीको डर भएन, सबै हाम्रो स्टोर माथि हुन्छ है त। अनि धानको स्टोर पनि यतै हुन्छ। अब चाहिँ आउनुहोस् ग्वाली अगाडिबाट। यो भयो ग्वालीको आँगन, यो त भयो, यतापट्टि भयो घरको आँगन, यतापट्टि भयो ग्वालीको आँगन। तपाईँ देख्न सक्नुहुन्छ है घरको भन्दा ग्वाली ठुलो छ नि, उहाँ परसम्म छ ग्वालीको ठाउँ है। अनि टक्क यो भनेको मैले देखाएको स्टोर रुम। अनि यतापट्टि आउनुहोस्, यहाँ भनेको हाम्रो बाख्रा, राति बाख्राहरू बाँध्ने ठाउँ, यहाँनिर लिएर हामी थन्काउँछौँ बाख्रा।
अनि यतापट्टि भनेको यस्तै छ, लसुन छ, एउटा सानो द्वारा चाहिँ यहाँनिर यसो सामानहरू हुन्छ नि त, अब कलहरू कहिलेकाहीँ फुस्क्यो भने बनाउनु पऱ्यो, रेन्चीहरू हतौडाहरू हो त्यस्तैहरू सामान राखेको छु यहाँनिर। अनि यहाँनिर भनेको चाहिँ पछि अब मकै भाँचेपछि मकै लिएर थन्काउनु पऱ्यो नि त, नङ्ग्याउनु पऱ्यो के के गर्नको लागि भनेर चाहिँ यहाँनिर यति स्पेस छ, मकै लिएर यहाँ राख्यो, त्यसपछि नङ्गायो, माथि हाल्यो भने माथि हाल्यो छानेर त्यस्तै त्यस्तो। अनि यतापट्टिको साइड भनेको दाउरा भयो, अब खोले पकाउनको लागि पछि जाडोमा आगो ताप्नको लागि मस्त यहाँदेखि दाउरा लगो, खोले पकायो, आगो बालो। यहाँ भनेको बाछो छ, यही गाईको बाछो है त। हाम्रो घरमा चाहिँ दुईवटा गाई छ, एउटा यो माली गाई छ, अर्को कालो गाई छ। यो माली गाईको बाछी हो, यो बाछी चाहिँ यही नै हो। यहाँनिर टक्क डुँड छ, घाँस सास हालिदियो, यतापट्टि गाईलाई घाँस हालिदियो। त्यहाँदेखि उहाँ भनेको एउटा गाई छ उतापट्टि देख्न सक्नुहुन्छ है। अनि त्यसपछि भनेको यहीँबाट जुन हान्छ है फेरि, ए बिस्तारै नहाने कान्छा, ल ल क्यामेराम्यानमा चाहिँ हाम्रो हिमाल दादा हुन्छ है, फेरि कोही अरू कोही नभएर। अनि टक्क भनेको यतापट्टि आउनुहोस्, अझै स्पेस छ, ग्वालीको अझै ठाउँ छ। अनि ग्वाली फेरि यतापट्टि हल्का साइडमा भनेको यहाँनिर परालहरू राखिएको छ, यहाँनिर भयो। पछि अब गाईबस्तु पनि त जहिल्यै थलामा त राख्न मिलेन नि त, कहिलेकाहीँ अब घाममा पानी परेकोमा त्यहाँ हिलो हुन्छ, बाहिर निकाल्नु पऱ्यो भने चाहिँ दुईवटा गाईहरू टक्क यहाँ ल्याएर राखिदिन्छौँ। अनि यहाँ भएर पछि यहाँ दिउँसो राखिदिन्छौँ, बेलुका त सुकिहाल्छ त्यो, अनि बेलुका त्यता राखिदियो। फेरि यहाँ भनेको एउटा बगैँचा छ यो साइडमा पनि, लिचीको बोट भयो, यो आँपको बोट भयो, नरिवलको भयो। यहाँनिर यो कोरेसाबारी हो, यसमा चाहिँ सागसब्जीहरू के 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 लगाइन्छ। यहाँनिर सुपारी अहिले लाउनु भएको छ डेलले। अनि त्यसपछि उता यो एरिया सबै करेसाबारी है त, सुपारी छ यहाँनिर। पछि अब सिजन अनुसारको भिन्डी भयो, साग भयो, के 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 रोप्नुहुन्छ मम्मीले। अनि यस्तै छ है त हाम्रो चाहिँ अब घरहरू। तपाईँहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियोहरू होइन, तपाईँहरूलाई अब थाहा थिएन होला, म त सुरुबाट भ्लग भनेको मैले काठमाडौँबाट सुरु गरेको हो होइन। अनि अब तपाईँहरूले मलाई त सुजनको सालो भनेर चिन्नुहुन्छ अभियसली सबैजनाले, भिनाजुलाई हेर्ने मान्छेहरूले नै मलाई पनि सब्सक्राइब गर्नुहुन्छ, त्यो मलाई थाहा छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद पनि छ होइन, यतिको भिडियो बनाइदिन सक्ने बनाइदिनु भयो। किनभने ममा कन्फिडेन्टै थिएन क्या यस्तो भिडियो बनाउने यताउता गर्ने, तर बनाउँदै गएपछि कन्फिडेन्ट आफै बिल्डअप हुँदै जाने रहेछ। गर्मी एकदम भइरहेको छ पसिनाले है, कस्तो भयो, बोल्न त्यति धेरै आयो कि आएन थाहा हो, कति के भयो सबैले कमेन्ट गर्नु होला। हामीहरूको घर चाहिँ यस्तै नै थियो, यस्तै छ है। तपाईँहरूलाई के कस्तो लाग्यो सबले कमेन्ट गर्नु होला है त।